नमस्ते, कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, एपिएस हेल्प सेन्टर पुल्चोक नारायणगढबाट म फेरि तपाईँहरूको माझ आज अर्को भिडियो लिएर आइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई कोरियन भाषाको पहिलो दिन चाहिँ तपाईँले के पढ्दै हुनुहुन्छ भने पहिलो दिन चाहिँ तपाईँले कोरियन भाषाको अक्षर पढ्दै हुनुहुन्छ। आज पहिलो दिन तपाईँ क्लासमा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ मैले कोरियन भाषाको अक्षर सिकाउँछु है। अक्षर चाहिँ के छ होला भने जस्तो नेपालीको हेर्नुहोस् है त, नेपालीको अक्षर के हुन्छ, क देखि ज्ञ सम्म 36 वटा अक्षर हुन्छ है। अनि नेपालीको अर्को स्वर वर्ण अ आ इ पनि हुन्छ, अ आ इ ई ओ उ ए ऐ ओ औ अम अ, यो गरेर यो स्वर वर्ण चाहिँ 12वटा हुन्छ नेपालीको है। यसै गरी इङ्ग्लिसको के हुन्छ भन्नुला भने इङ्ग्लिसको ए देखि जेड सम्म 26वटा अक्षर हुन्छ। यही ए देखि जेड भित्रको एई आइओ यो भोवेल साउन्ड चाहिँ 5वटा हुन्छ। भनेपछि कन्सोनेन्ट अक्षर कति हुनुभयो त हाम्रो जम्मा 21वटा अक्षर हुने भयो। 21 प्लस यो 5वटा गरेर 26वटा अक्षर भएको हो हैन। अनि नेपालीको चाहिँ क देखि ज्ञ सम्म 36वटा भयो, अ आ इ छुट्टै चाहिँ हाम्रो 12वटा भयो। तर हामीले नेपाली र इङ्ग्लिसलाई मैले बुझाउनलाई मात्रै यो भूमिका बाँधेको हो। हामीलाई चाहियो अब कोरियनको चाहियो। कोरियनको चाहिँ के हुन्छ भन्नुला भने नेपालीको क देखि ज्ञ जस्तो, बुझ्नुभयो नि, नेपालीको क देखि ज्ञ जस्तो चाहिँ कोरियनको चाहिँ कतिवटा अक्षर हुन्छ, 19वटा अक्षर हुन्छ क देखि ज्ञ जस्तो है। अनि अ आ इ ई उ ऊ भनेको स्वर वर्ण, ए इ I O you vowel sound, त्यो जस्तो चाहिँ कोरियनको चाहिँ कतिवटा हुन्छ, 21वटा हुन्छ है। अब यो क क र क ख क देखि ज्ञ र अ आ को रिलेसन के हो त भन्नुला भने के हो रिलेसन यसको, जस्तै क लेखेर कमा हामीले आ गरेपछि के भयो, का भयो। यो अ आ को आ आएर जोडियो हैन। अब ग लेखेर इ जोडेपछि के भयो, ग लाई इ के भयो त, गी भयो। भनेपछि अक्षर कन्सोनेन्ट अक्षर र भवेल अक्षर भवेल साउन्ड चाहिँ एक आपसमा जोडेर मात्रै हामीले आवाज निकाल्न सक्छौँ। जस्तो ह म न प ल ह, के भन्न खोज्यो यसले कुनै साउन्ड आयो, यसले कुनै अर्थ बुझ्यो हामीले, केही पनि बुझिँदैन है। अब यसमा हामीले हमा हा, ममा इमी, नलाई ने, पलाई आपा, ललाई इली, हलाई हो हो, बल्ल के भयो त अब हामी नेपाली हो भनेर आयो। हो यसरी यो ह भनेको चाहिँ अक्षर भयो, यो आ भनेको चाहिँ यो अक्षर भयो, आ भनेको चाहिँ के भयो, मात्रा, ह्रस्व दीर्घ मात्रा भयो। हो यसरी अक्षर प्लस मात्रा मिलाएर मात्रै आवाज आउँछ। हो त्यसैले यसलाई स्वर वर्ण भनेको, स्वर भनेको आवाज भनेको होइन। अब हामी यति कन्सेप्ट बुझेपछि अब हामी अक्षरतिर जाउँ है त। अब अक्षरतिर जाउँ। अक्षरतिर जाँदा फेरि कोरियन अक्षर लेखौँ है त। कोरियन अक्षर कतिवटा हुन्छ भनेपछि मैले 19वटा हुन्छ भने है तपाईँहरूलाई। 19वटा अक्षर मध्ये अब हेर्नुहोस्, एउटा ग हुन्छ, नेपालीको चाहिँ कबाट सुरु हुन्छ, इङ्ग्लिसको एबाट सुरु हुन्छ, कोरियनको चाहिँ गबाट सुरु हुन्छ। ग न द र म ब स, अ, ज, छ, ख, थ, फ, ह है। अनि अर्को क, ट, प, स, च, यसरी अक्षर हुन्छ है त। कोरियन अक्षर कतिवटा हुन्छ? 19वटा अक्षर हुन्छ जानियो। कस्तो जस्तो अक्षर? नेपालीको क देखि ज्ञ जस्तो अक्षर, इङ्ग्लिसको ए देखि जेड भित्रको एइआइओयु बाहेक अरू कन्सोनेन्ट अक्षर जस्तो। यो एइआइओयु भोवेल साउन्ड जस्तो अक्षर होइन। यो एइआइओयु बाहेक अरू 21वटा अक्षर नेपालीको क ख ग घ ङ देखि ज्ञ सम्मको जस्तो अक्षर कोरियन भाषाको 19वटा हुँदछ। 19वटा मध्ये सिरियल बाई चाहिँ यसरी छ है। अब यो अक्षरको स्ट्रक्चर अनुसार बनेको बनावट अनुसार चाहिँ यो ग देखि यो ह सम्म ग न द र म ब स अ ज छ ख थ फ ह यो सम्म यो 14वटा छ। यसलाई चाहिँ हामीले सिङ्गल अक्षर भनेर भन्छौँ। बनावटको आधारमा बनेको हो है, त्यस कारणले गर्दा यसलाई धेरै डिपली रूपमा लिनु पर्दैन। सिङ्गल एउटा मात्रै छ नि त है। अनि यतापट्टि यो क देखि च सम्म चाहिँ हाम्रो यसलाई चाहिँ डबल अक्षर भनिन्छ। डबल अक्षर कुन अर्थमा भनेको भन्नुला भने यो ग छ नि, यो ग हो, यो द हो, यो ब भयो, यो स भयो र यो ज भयो। यसरी ग द ब स र ज लाई, ग लाई, यो ग लाई अगाडि ग हो नि है, हेर्नु है त, यो ग हो नि, गमा अर्को ग पनि यसै लेखेपछि के हुने, डबल दुईटा ग मिल्यो नि त, दुईवटा अक्षर ग मिलेर बनेको हुनाले डबल अक्षर बनेको हो। यसलाई चाहिँ के भने त क भनियो। यो द लाई यसरी डबल गरेपछि के भयो? त भयो। त पनि डबल अक्षरभित्र पर्छ। अनि ब लाई पनि डबल ब लेखेपछि यो प भयो। अनि स लाई पनि यसरी डबल गरेपछि मोटो स स भयो। र यो ज लाई, यो ज हो, ज लाई यसरी डबल गरेपछि च भयो। भनेपछि यसलाई के भन्यो? डबल अक्षर भन्यो है। सिम्पल रूपमा लिनुहोस् है। कोरियन भाषामा 19 अक्षर हुन्छ। 19 अक्षर मध्ये 14वटा सिङ्गल अक्षर हुँदो रहेछ र 5वटा डबल अक्षर हुँदो रहेछ। यति हो। अब तपाईँलाई एक्जाममा यो डबल अक्षर हो कि यो सिङ्गल अक्षर हो कि के हो भने त्यस्ता खालको सोध्दैन। तपाईँले कन्सेप्ट बनाउँदा फेरि मात्रै ए कोरियन भाषामा 19 अक्षर हुन्छ, 19वटा मध्ये 14वटा सिङ्गल हुन्छ, 5वटा डबल हुँदो रहेछ भनेर कन्सेप्ट मात्रै बसाउने हो। त्यसमा अरू डिपली बुझ्न जरुरी छैन है त। अब यो चाहिँ अक्षर के भयो भने क देखि ज्ञ भित्रको नेपालीको अक्षर भयो, नेपालीको जस्तो कोरियन भाषाको यो अक्षर भयो। अब यसलाई घोक्न पर्यो हामीले है। कसरी घोक्ने त भन्नुला भने जस्तै नेपालीमा क ख ग घ ङ भनेर क देखि नै सिरियल बाई जान्छ नि, हो यसलाई पनि हामीले त्यसरी नै सिरियल बाई घोक्ने। जस्तै ग न द र म ब स अ ज छ, ग न द र म ब स अ ज छ, ख थ फ ह, क त प स च। ग न द र म ब स, ग न द र म ब स अ ज छ, ख थ फ ह, क त प स च। यो खुट्टो काटेको किन खुट्टो काटेको भन्नुला भने यो अक्षर मात्रै हो क्या, यसमा मात्रा लागेको छैन क्या। जस्तो कलाई आका भनेर यस्तो मात्रा लागेको छैन कि, मात्रा नलागेकोले यो सिङ्गल अक्षर हुन्छ, अक्षर मात्रै हुन्छ क्या, भनेको आवाज नआउने क्या है, कुनै अर्को साउन्ड नआउने, रस्व दीर्घ मात्रा नलागेको अक्षर हुन्छ। त्यस कारण चाहिँ हामीले यसलाई खुट्टा काटेको है। जस्तो यो ग भयो नि कोरियन भाषा ग होइन, यो नेपालीको ग भयो नि, नेपालीको गलाई इ लाउँदा के भयो? गी हुन्छ नि। नेपालीको गलाई लाउँदा के हुन्छ? गी हुन्छ नि। त्यस्तै कोरियनको यो इ हुन्छ, त्यो त पढ्न बाँकी नै छ हामीले। अनि गमा यो इ लाउँदा गी भयो। हो, यो गी चाहिँ के हो? पुरा अक्षर भयो। अब गी लेख्दाखेरि चाहिँ हामीले यसरी खुट्टो गलाई खुट्टो काटेर गी यसो लेख्न मिल्दैन, मात्रा लागेको छ नि त्यसमा, मात्रा लाग्यो भने खुट्टा काट्न मिल्दैन। त्यो मात्रा नलागेको, रसो दीर्घ नलागेको, स्वर वर्ण नजोडिएको अक्षर भएकोले हामीले खुट्टा काटेको। अब हामीले घोक्नु पर्यो ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, यति तपाईँले यो अक्षर चाहिँ यति कण्ठ गर्न सक्नु पर्यो है। यो भनेको अक्षर भयो है। अब हामीले यो अक्षरमा मात्रा लगाउनु पर्यो नि त। जस्तो कमा आ लगाउनु पर्यो, कमा इ लगाउनु पर्यो, कमा उ लगाउनु पर्यो, कमा उ लगाउनु पर्यो, कमा ए लगाउनु पर्यो। क का कि कीमा के नेपालीमा, नेपाली कन्सेप्ट बसाल्दैछु म तपाईँलाई। नेपालीमा क का के की गर्दाखेरि यो क त हामीले जान्यौँ, यो आकार पनि जान्नु पर्यो नि। अब हामीले आकार जान्नु परेन है, आकार नजानी त स्वर वर्ण आउँदै आउँदैन नि, अक्षरमा आवाजै निकाल्न सकिन्न नि। जस्तो मैले सुरुमै भनेको थिएँ ह म न प ल ह। अब के गर्ने त्यसमा? ह म न प ल ह के हो यसको अर्थ? के जानिन्छ? के बुझिन्छ यो? केही बुझेन। हलाई आहा, मलाई मी, यहाँ आकार र इकार चाहियो। नलाई के ने, न पलाई आ पा, ललाई इ ली, ने ए आ इ चाहियो, हलाई ओ होमा हो चाहियो। हो, यस्तो खालको मात्र नभइकन हामीले अक्षर बनाउन सक्छौँ नेपालीमा? सक्दैनौँ। ल, कसैको नाम सीता छ भने स त भयो, उसको नाम भयो भएन नि। अब उसलाई के गर्नु पर्यो हामीले यसमा भने सलाई इकार सी, तलाई इकार ता, यो आकार र इकार भन्ने कुरो हामीलाई चाहियो। कोरियनमा पनि चाहिन्छ हो, कोरियनमा पनि त्यही चाहिन्छ। ल सीताको हेर्नु त, जस्तै स भयो, यो त भयो है, यो त भयो, यो स भयो, यो त भयो, इकार चाहियो नि त। अब स त भनेपछि त कहाँ मिल्यो त नि होइन? सलाई के गर्नु पर्यो? इकार लाउनु पर्यो। अब कोरियनको इकार भनेको चाहिँ यो हुन्छ, अनि आकार भनेको चाहिँ यो हुन्छ। हेर यो र यो वाला जस्तो चाहिँ अब हामीले पढ्नु पर्यो फेरि होइन। अक्षर चाहिँ हामीले जान्यौँ, अब जान्नु भने तपाईँले घोक्न बाँकी नै छ होइन। अब यसलाई सिस्टम चाहिँ के हुँदो रहेछ भन्ने कुरो बुझिहाल्नु भयो। अब ग न द र चाहिँ यो भइहाल्यो। कोरियन भाषा ग न द र म ब स अ ज छ ख थ फ क त प स भनेर यही लेख्नु पर्यो तपाईँले है। है, यसमा कोरियन भाषाको अक्षर 19वटा लेख्नुहोस्। ग ग न न the the अगाडिकै अक्षर हेर्नुहोस् त। हामी नेपालीहरूलाई कोरियन भाषा सिक्न धेरै सजिलो छ कि, किनभने सबै अक्षर नेपाली अक्षर हो नि त। कोरियन नेपालीको 36वटा अक्षर मध्ये 19वटा कोरियनको 19वटा हुन्छ नि त। 19वटा अक्षर नेपालीमा छ, सबै नेपाली अक्षर हो नि त है। 19वटा, तर कोरियन नेपालीको चाहिँ सबै फेरि कोरियनमा छैन होइन। अब यही 19वटै चाहिँ नेपालीमा चाहिँ भयो, नेपालीको सबै छैन नि त। जस्तै क्ष छैन, त्र छैन, अण छैन होइन, यस्ता यस्ता कुराहरू छैन नि त, धेरै छैन नि त नेपालीको होइन। अब यो चाहिँ कोरियन अक्षर चाहिँ ग न द र म ब स अ ज स ख त फ गरेर तपाईँले यो घोक्नु पर्यो। ग न द र म ब स अ ज छ ख त फ क त प स भनेर घोकिदिने, घोकेको घोकै लेखेको लेखै गर्ने, यो लेख्नुहोस्। अब म तपाईँलाई अर्को पनि सिकाउँछु आज। अर्को के सिकाउँछु भने ह्रस्व दीर्घ, कोरियन ह्रस्व दीर्घ है त, कोरियन स्वर वर्ण, कोरियन स्वर वर्ण है त। कोरियन स्वर वर्ण चाहिँ यो पनि के हुन्छ, बनावटको आधारमा एउटा सिङ्गल स्वर वर्ण भन्ने हुन्छ र अर्को चाहिँ डबल स्वर वर्ण भन्ने हुन्छ। कतै कतै बुकतिर हेर्नुभयो भने तपाईँले एकल स्वर वर्ण, मिश्रित स्वर वर्ण भन्ने पनि देख्नुहुन्छ। त्यो जे जे अर्थ लगाए पनि सिङ्गल एउटा मात्रै भएको, डबल भनेको दुईटा मिलेर बनेको भने सिम्पल रूपमा बुझ्नुभयो हुन्छ, यसलाई जटिल रूपमा बुझ्नु पर्दैन है। अब आयो सिङ्गल स्वर वर्ण हेर्नु है त। एउटा सुरुबाट हुन्छ आ, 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 या, अ, य, य, इ, इ, आ जोडिन्छ आ, या, अ, य, इ, आ, या, अ, य, इ। यो चाहिँ स्वर वर्ण भयो है। जस्तै यो आ त नेपालीमा छ, अ पनि छ, इ पनि छ नेपालीमा, त्यो या र य साउन्ड चाहिँ नेपालीमा अलिक छैन है। आ, या, अ, य, इ। अर्को हुन्छ ओ, अर्को हुन्छ यो, अर्को हुन्छ उ, अर्को हुन्छ यु अनि उ। यसरी 10वटा चाहिँ सिङ्गल स्वर वर्ण हुन्छ। कोरियन भाषामा टोटल स्वर वर्ण कतिवटा हुन्छ? टोटल 21वटा हुन्छ। सिङ्गल चाहिँ 10वटा हुन्छ, डबल चाहिँ हाम्रो 11वटा हुन्छ। आ, या, अ, य, इ है, ओ, यो, उ, यु, उ, यसरी 10वटा चाहिँ सिङ्गल हुन्छ। अब डबल पनि यता हेरौँ। डबल चाहिँ के हुन्छ? एउटा ए भन्ने हुन्छ, यस्तो इङ्ग्लिसको यच जस्तो हुन्छ। अर्को ए भन्ने हुन्छ, बिचमा डबल गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, भर्याङ जस्तो बनाइदिनुहोस् ए। अर्को ए पनि ए नै हुन्छ, यो चाहिँ यस्तो हुन्छ। अनि अर्को ए भनेको फेरि तपाईँको यस्तो हुन्छ, सुन्दा फेरि उस्तै उस्तै साउन्ड सुनिन्छ, ए ए ए ए है त। यति चारवटा 11वटा मध्ये यो चारवटा स्वर वर्ण यस्तो भयो है। अब हामीले अझ सातवटा बाँकी छ, अरू हेरौँ। खोज्नुहोस् है त। अब फेरि यसलाई कसरी डबल भयो भनेर सोध्नुहुन्छ होला नि तपाईँलाई होइन। अब हेर्नु है कसरी भयो। यो आ हो नि, यो आ हो नि, अनि अर्को यो या हो नि, यो या, अनि यो अ, यो अ, अर्को य है, अनि यो इ छ नि। अब इलाई लगेर हेर, यहाँ इलाई लगेर इ जोडिदिनुहोस्, ए इ जोडिदिनुहोस्, इ जोडिदिनुहोस्, इ जोडिदिनुहोस्। अब यसरी दुईवटा मिलेर के के मिलेर आ प्लस इ मिलेर ए भएको, अर्को या प्लस इ मिलेर ए भएको, अ प्लस इ र य प्लस इ मिलेर ए भएको, दुईवटा मिलेर बनेकोले डबल बनेको। अहिले हामीले उता कन्सोनेन्टमा पनि ग प्लस ग मिलेर क मिलेकोले डबल दुईवटा मिलेर बनेकोले डबल भनेर भनेको थियौँ। अब अहिले पनि हाम्रो दुईवटा आ प्लस इ, या प्लस इ, अ प्लस इ र य प्लस इ मिलेर दुईवटा मिलेर बनेकोले यसलाई डबल भनेको हो है त। अब अर्को फेरि हेर्नुहोस्, अझ चाँडा गयो, सातवटा अझै डल्लै बाँकी छ। अब यसमा के छ, एउटा ओए भन्ने छ, हेर्नुहोस् है त। ओए, ओए, ओए भनेको चाहिँ ओ लेखेर इ जोड्ने, यसरी ओमा इ, त्यो अगाडिको अलिक छोटो पछाडि लामो हुनुपर्छ है। यो भनेको O plus E equal to ओए भएको है। अर्को वा भन्ने छ, वा भनेको सेम ए लेखेर आ गरिदिनुहोस्, पहिला ओ लेख्नुहोस् अनि आ जोडिदिनुहोस्, ओमा आ, वा भयो। अनि फेरि अर्को ओए नै छ, ओए भनेको ओ लेखेर यता ए जोडिदिनुहोस्, यो भनेको ओ प्लस ए मिलेर ओमा आ प्लस इ गरेर यसरी ओए भएको डबल यसरी बनेको हो। अब यो लेख्न चाहिँ यो तपाईँलाई यो जस्तो सजिलो, यो दुइटा अलिक सजिलो छ, यो हल्का हल्का एकैछिन अलिक गाह्रो, यो अलिक गाह्रो छ, अनि त्योभन्दा यो चाहिँ तपाईँहरूलाई अलिक गाह्रै लाग्छ है। मेरो अनुभवमा मैले सिकाए अनुसार तपाईँहरूलाई यसमा चाहिँ सबै स्टुडेन्टहरू चाहिँ सुरुको स्टेजमा अलिक गाह्रो फिल गर्नुहुन्छ है, अलिकति के हो के हो कसो कसो भन्नुहुन्छ है। यसमा कसरी लेख्ने भने पहिला ओ लेख्नुहोस् अनि इ लेख्नुहोस्, ओ लेख्नुहोस्, आ लेख्नुहोस्, ओ लेख्नुहोस्, ए गर्नुहोस्। पहिला के लेख्नुहोस्, ओ लेख्नुहोस्, ई जोडिदिनुहोस्, अनि सेम ए लेखेर आ गरिदिनुहोस्, सेम ए आमा ए गरिदिनुहोस् है। वे वा वे। पहिला चाहिँ के जान्नु पर्यो तपाईँले, वे वा वे, वे वा वे भनेर यो घोक्न पर्यो है। जस्तो वे वा वे। अब हेर्नुहोस् त, वे कसरी भएको वे, ओ लेख्नुहोस्, ई लेख्नुहोस्, वे, अनि ओमा आ वा हैन, अनि फेरि यही सेम यही लेखेर यसो गरिदिनुहोस्। पहिला के गर्नुहोस्, ओ लेख्नुहोस्, ई गर्नुहोस्, ओ लेख्नुहोस्, ई लेख्नुहोस्, सेम छ नि, तर वामा एउटा आकार दिएको छ भने सम्झेर हामीले पनि यता आकार जस्तो सम्झिनु, यसो सम्झिनुहोस् हैन। अनि यही सेममा फेरि वेमा यो सेम छ नि, सेममा फेरि ई जोडिदिनुहोस्, वे वा वे यसरी हुन्छ, बुझ्नुभयो नि। हो, यो वे वा वे लेख्ने तरिका यो भयो। अझ हाम्रो चारवटा बाँकी छ है, टोटल 11वटा मध्ये हेर्नु है त, टोटल हाम्रो 11वटा मध्ये चारवटा यहाँ गयो हैन, यो 4वटा यहाँ गयो, अब हाम्रो यहाँ 3वटा गयो है। अब फेरि हाम्रो अर्को बाँकी छ है, वे। अब हेर्नुहोस् त, वे वा वे, अनि अर्को हुन्छ व, व, व भनेको उमा अ लेख्नुहोस्। यो कसरी भनेको, ओ प्लस अ मिलेर उमा अ मिलेको हो। अर्को वे छ, वे भनेको उ लेखेर सेम ए गरेर यसो अर्को तानिदिनुहोस्, यसलाई ओ प्लस अ मिलाएर वे भएको हो है। अर्को चाहिँ उही छ, उही भनेको यसरी कुर्सी जस्तो बनाइदिनुहोस् हैन। यो चाहिँ के गर्नुहोस्, ओ प्लस ई गरेर उमा ई जोडिदिनुहोस्। अनि अर्को उई भन्ने छ, उई भनेको उमा ई गरिदिनुहोस् हैन, यो टच गर्नुपर्छ, O plus E equal to उई हुन्छ, उही हुन्छ है त। यसरी व वे we we, व वे we we. अब हेर्नु त, तिनवटा वे छ, वे वे वे। अब यसलाई चाहिँ तपाईँले राम्रो कन्सेप्ट बनाएर कसरी भएको हो भनेर बुझेर गर्नु पर्यो है त। अब म फेरि बुझाउँछु है तपाईँलाई, यो तिनवटा चाहिँ ओमा जोडेको छ क्या, हो कि भन्नु त, ओ ओ ओमा जोडेको छ है, ओमा ई, ओमा आ, ओमा ए जोडेको छ। यसमा चाहिँ हेर्नु त, उमा अ, उमा ए, उमा ई है, यसरी जोडेको छ। दुईवटा जोडेर बनेकोले डबल बनेको हो है, दुईवटा जोडेर बनेकोले डबल बनेको हो है। अब के के भयो त हाम्रो मात्रा हेर्नु है त, मात्रा चाहिँ के भयो, यहाँबाट जाउँ। कोरियन स्वर वर्ण, सिङ्गल स्वर वर्ण 10वटा, आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ। अनि डबलमा ए, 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 आमा ई जोडेर यसरी। अब तपाईँले यो आ हो, सरी यो आ हो अनि यो ई हो, आ प्लस ई मिलेर फेरि यसलाई आई हो भनेर यसलाई उच्चारण गरिदिनु भयो भने त चिप्लियो नि, फेरि बिग्रिन्छ नि। त्यसरी तपाईँलाई डबल कसरी भएको भन्ने कुरा चाहिँ मैले सिकाइहालेँ, आमा ई जोडेर ए भएको भन्ने बुझ्नुहोस्। तर फेरि आ आ ई आई भनेर घोकिदिनु भयो भने त कुरो बिग्रिन्छ, फेरि कन्सेप्ट बस्दैन फेरि होइन, पछि प्रोनाउन्सिएसनमा गाह्रो हुन्छ तपाईँलाई। तपाईँले के मात्रै बुझिदिनुहोस् भने आमा ई, यामा ई, अमा ई र एमा ई जोडेको हो, यसरी डबल बनेको हो। तर अब मैले घोक्न पर्दाखेरि चाहिँ अब जस्तै या, यो हेर्नु है त, या अनि यो ई, अब इआई हो भनेर घोकिदिनु भयो भने त कुरो बिग्रिहाल्यो नि। इआई हो त साउन्ड यसको ए हो नि त। कसरी डबल भएको भन्दा यसरी डबल भएको भनेर कन्सेप्ट बसाल्ने, घोक्दाखेरि चाहिँ ए ए ए भनेर घोकिदिने होइन। अब यसमा पनि हेर्नु त, ओ र ई छ नि, यो ओ छ नि, यो ओ भयो, यो ई भयो। अब तपाईँले ओई भनेर घोकिदिनु भयो भने त कुरो बिग्रियो नि त, कहाँ ओई भयो त नि, ओए हो नि त, ओए ओए तलथप्ली हो, ओए ओई भनेर घोक्न पाउनु भएन, ओए वा ओए होइन। अब जस्तै यो वा हेर्नुहोस् त, ओ प्लस आ, अब यो ओ हो, यो आ हो, अब ओ आ ओ आ, यसलाई ओ आ भनेर घोकिदिनु भयो भने त झापु खाइहाल्यो नि, यसरी हुँदैन नि है, यसरी मिल्दैन, यसलाई वा भन्नुपर्छ, यसलाई ओए भन्नुपर्छ। कसरी डबल भएको भन्दा चाहिँ यसरी डबल भएको भन्नुहोस्, तर ओमा ई, ओमा ए, ओमा ए यसरी जोडेर बनेको भन्दाखेरि वे वा वे, वे वा वे भनेर तपाईँले घोक्नु पर्यो। ल अब समरीमा जाउँ है त। अब नेपाल कोरियन स्वर, कोरियन अक्षरहरू है त। कोरियन अक्षर ग न द र म ब स अ ज छ ख थ ख ह क क क क प स प स च है। यसरी भयो है। गण दर म ब स अ ज छ ख त फ क त प स। गण दर म ब स अ ज छ ख त। अब यो ज छ नि, यो ज चाहिँ हेर्नु है त, ज चाहिँ तपाईँले यसरी लेख्न पाउनुहुन्छ, यसरी लेख्न पाउनुहुन्छ। छ पनि तपाईँले यसरी लेख्न पाउनुहुन्छ अथवा यसरी लेख्न पाउनुहुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्ने हो। अब कुनै किताबमा यो हुन्छ, कुनै किताबमा यो हुन्छ, कुनै फन्ट स्टाइलका अक्षरको स्टाइलमा फरक फरक हुन्छ। अनि ह पनि, यो ह पनि, ह छ नि, ह पनि तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, यसलाई यस्तो तेर्सो बनाएर लेख्न सक्नुहुन्छ अथवा ठाडो यस्तो बनाएर लेख्न सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी लेख्न पर्यो। तर तपाईँले लेख्दाखेरि यो बानी परेको छ, भोलि चाहिँ फेरि तपाईँले यस्तो किताबमा यस्तो देख्नुभयो भने त्यसमा झुकिन पाउनुहुन्न नि, फेरि यो तिनवटै ह हो भन्ने बुझ्न पर्यो। अनि अहिले यस्तो लेख्नु बानी बसाउनु भएको जमा, अनि किताबमा यस्तो देख्नुभयो भने त्यसमा पनि झुकिन पाउनु भएन। छको पनि यही हो, छ र ज उस्तै उस्तै छैन है त। छ ज भनेको यस्तो छ, छ भनेको चाहिँ छको माथि टोपी जस्तो छ, यस्तो धर्को तानेको छ। अनि ह त सेम भइहाल्यो है, ह त यो उस्तै भइहाल्यो है त। यो अक्षर भयो है, यो चाहिँ के भयो, अक्षर भयो। अब हामी स्वर वर्णको पनि हेरौँ। आज पहिलो दिन हो क्लासको स्वर वर्ण है त। स्वर वर्ण भनेको चाहिँ स्वर वर्ण चाहिँ 21वटा हुन्छ। आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ। अब यसलाई घोक्दाखेरि कसरी भन्ने, आ, या, अ, य, इ, यसरी घोकिदिनुहोस्। यतापट्टि गर्दा ओ, यो, उ, यु, उ, यसरी घोकिदिनुहोस् है त। यसरी घोकिसकेपछि यो पहिला यो कण्ठ गर्ने, आ या अ य इ भन्ने कण्ठ गर्ने, आ या अ य इ यसरी भन्ने। यतापट्टि गर्दाखेरि ओ यो ओ यो ओ यो उ भनेर कण्ठ गर्ने है त। यो सिङ्गल है। अब डबलमा चाहिँ ए ए ए ए ए ए ए ए है त। यो भयो। अर्को चाहिँ के छ, वे वा वे व वे उइ उइ, ठिक छ है त। अब यसलाई के गर्ने, ओ लेख्नुहोस्, इ गर्नुहोस्, ओ लेख्नुहोस्, आ गर्नुहोस्, ओ लेख्नुहोस्, वे गर्नुहोस्, ओ लेखेर अ गर्नुहोस्, ओ लेखेर वे गर्नुहोस्, ओमा वे, ओमा वे। पहिला के गर्ने? ओ लेख्ने, ओमा ई जोड्ने है, टच गर्नुपर्छ है। अनि ओ लेख्ने, ओमा के गर्ने? आ गर्ने। ओ लेख्ने, ओमा के गर्ने? ए गर्ने। यो भयो। यसमा चाहिँ उ लेख्नुहोस्, अ लेख्नु, सरी, उ लेख्नुहोस्, ओमा अ गर्नुहोस्, उ लेख्नुहोस्, ओमा ए गर्नुहोस्, उ लेख्नुहोस्, ओमा वे गर्नुहोस्, उ लेख्नुहोस्, ओमा वे गर्नुहोस्। यसरी लेख्नुहोस् है त। वे वा वे, ए ए ए ए है। जस्तै आ इ या इ अ इ य इ, यसरी लेख्ने। यसमा लेख्दाखेरि वे, ओ लेख्ने, इ, ओ लेख्नुहोस्, इ जोड्नुहोस्, वा ओ लेख्नुहोस्, आ गर्नुहोस्, ओ, ओ लेख्नुहोस्, ए जोड्नुहोस्। यो तिनवटा उस्तै उस्तै छ नि त, सबै ओमा जोडेको छ यो चाहिँ। अनि यतापट्टिको चाहिँ व वे उइ उइमा उमा अ जोडेको छ, ओमा ए जोडेको छ, ओमा इ जोडेको छ, उमा इ जोडेको छ है त। यति चाहिँ यो चाहिँ 21वटा स्वर वर्ण भयो। अब अर्को क्लासमा चाहिँ हामीले के बुझिन्छ, के सिकाउँछु तपाईँलाई म भने नेपालीको क जस्तो यो कोरियनको नेपालीको ग भयो, यो नेपालीको आ भयो, गमा आ जोड्दा गा भयो, यो कोरियनको ग भयो, अनि यो कोरियनको आ, अझै पढेको छौँ नि हामीले, आ अघि पढेको छौँ नि त, ए आ यहाँ पढेको छौँ नि त। जस्तै यहीँ देखाउँछु म तपाईँलाई है त, यो आ है त, यो नेपालीको ग, यो नेपालीको आ, यो कोरियनको ग, यो कोरियनको आ। अब गमा आ जोड्दा के हुन्छ? गा। अब कोरियनको ग र कोरियनको आ जोड्दा के हुन्छ? गा। हो, यसरी ग गा गिगी लेख्नलाई क का के की ग गा गिगी भनेर 12 खरी लेख्छौँ नि हामीले नेपालीमा, क का कि की को को गरेर लेख्छौँ नि। हो, त्यसरी नै यो अक्षरमा यो मात्रा लगाएर हामीले कोरियन भाषाको वर्णमाला लेखिन्छ। त्यो चाहिँ हामी अर्को क्लासमा पढ्छौँ। आजलाई चाहिँ यो पहिलो दिनको क्लास भएको कारणले आज चाहिँ तपाईँले 14वटा सिङ्गल र 5वटा कन्सोनेन्ट गरेर डबल अक्षर गरेर यो चाहिँ तपाईँ जान्नु पर्यो हैन। यसरी गण दर म ब स ख त प क त प स जान्नु पर्यो हैन। अनि स्वर वर्ण चाहिँ तपाईँले आ या अ य इ ओ यो उ यु उ यो 10वटा, आ या अ य इ ओ यो उ यु उ यो 10वटा जान्न पर्यो। अनि अर्को छ ए ए एमा ए ए ए ए, यो पछि मैले एक्स्ट्रा लेखेको हो हैन, नझुकिनु होला। अनि अर्को वे वा वे, वे वा वे, व वे we we, ओमा इ ओमा आ ओमा इ, यसरी जोडेर बनेको यो 21वटा हुन्छ। यो चाहिँ तपाईँले राम्रोसँग नोट बनाएर लेख्नु होला। हस् त, यो चाहिँ तपाईँको पहिलो दिनको क्लास हो, कोरियन भाषाको पहिलो दिनको क्लास है। यो चाहिँ राम्रोसँग तयार गर्नुहोला। अर्को दिन अर्को भिडियोमा चाहिँ तपाईँलाई म गगा गिगी कका केकी खखा केकी लेख्छौँ नि नेपालीमा, वर्णमाला लेख्छौँ नि, सो त्यो अक्षर प्लस कन्सोनेन्ट मिलाएर त्यो वाला सिकाउँछु। भिडियोहरू हेर्दै जानुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ तपाईँहरूले गर्दै जानुभयो भने नयाँ नयाँ कुराहरू तपाईँले सिक्दै जान पाउनुहुन्छ। र यो चाहिँ फिजिकल क्लास चाहिँ मेरो EPS help centre पुल्चोक नारायणगड चितवनमा छ। यो होटल डी मामा र नबिल बैंकको साइडको एटिएम बिल्डिङ भन्ने छ त्यहाँ, त्यसको थर्ड फ्लोरमा छ। फिजिकल क्लास, क्लासमै आएर क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस्। अनलाइनबाट पनि लिन चाहनुहुन्छ भने अनलाइन सिस्टम पनि गर्दैछु हैन। अनि युट्युब च्यानलबाट पनि तपाईँले क्लासहरू लिन सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ, रेकर्डेड भिडियो यो चाहिँ हैन, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हस्, नमस्ते।